सबैजनालाई जय मसीह। तपाईँहरूलाई स्वागत छ, धन्यवाद छ यो समयको निम्ति। आउनुहोस्, हामी एउटा पदलाई हेर्नेछौँ। हामी प्रेरितको पुस्तक 20 अध्याय निकाल्न सक्छौँ र प्रेरित 20 अध्यायको हामी 24 पदलाई हेर्नेछौँ र यहाँ यसरी लेखिएको छ, प्रेरित 20 अध्यायको 24 पद, तर यी कुराहरूमध्ये कुनैले पनि मलाई विचलित पार्दैन, न त म आफ्नो प्राणलाई नै आफ्ना लागि प्रिय ठान्दछु, मेरो दौड र त्यस सेवा आनन्द साथ पुरा गर्न सकु भनेर जुन सेवा मैले परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनका निम्ति प्रभु येशूबाट पाएको छु। अनि गएको समयमा हामीले यसै खण्डलाई हेरेका थियौँ र आज पनि हामी यसैबाट हेर्नेछौँ र यसमा धेरै समय दिनेछौँ। पछाडि पनि यसै खण्डबाट आउने नै छ। यो चाहिँ अत्यन्तै पावरफुल छ अनि यसमा तपाईँहरूले सोच्न सक्नुहुन्छ। अनि यसमा आजको विषय चाहिँ हामी एउटा विचलित भन्ने विषयलाई हेर्न गइरहेका छौँ। याद गर्नुहोस् त, यो विचलित भन्ने शब्द पावलले भन्दछन् कि यी कुराहरूमध्ये कुनैले पनि मलाई विचलित पार्न सक्दैन। याद गर्नुहोस् त, अनि अगाडितिर पावलले भन्दछन् कि अनि अगाडितिर पावलले गवाही दिँदैछन् कि उनलाई मारिनको निम्ति अनि उनीमाथि सङ्कटहरू, सतावटहरू आउँदैछ भनेर पवित्र आत्माले गवाही दिँदै हुनुहुन्छ। उनलाई के हुन्छ एकछिनपछि थाहा छैन उनको जीवनमा, तर उनले भन्दैछन् कि जस्तो सुकै परिस्थिति आए तापनि होइन, आफ्नो दौड र आफ्नो सेवालाई पुरा गर्नको निम्ति उनी अत्यन्तै जिम्मेवार भएको, आफ्नो बोलावटप्रति अत्यन्तै वफादारी भएको हामी पाउन सक्छौँ, विश्वासयोग्य भएको पाउन सक्छौँ। अनि हामी संसारमा छौँ, याद गर्नुहोस् त, यो संसार वास्तविक छ अनि यो संसारमा विचलितता छ। अनि हामी विचलित भएका छैनौँ भने पर्खनुहोस् भने हाम्रो जीवनमा अनि सेवकाईमा अवश्य पनि विचलित आउनेछ। तर विचलित आएको छ भने पनि नडराउनुहोस्, होइन, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। अनि हाम्रो जीवनमा कहिले पनि हाम्रो जीवन ठिकठाक हुँदैन प्रियहरू। हाम्रो जीवन चाहिँ लथालिङ्गको जीवन हो। अनि येशू ख्रीष्टलाई त्यस संसारमा सताएका थिए भने हामीलाई पनि सताउनेछन्। अनि के के कुराले हामीलाई विचलित पार्न सक्छ त? सायद हाम्रो करियरदेखि हुनसक्छ, सायद हाम्रो भविष्यदेखि हुनसक्छ, सायद हामीले राम्रो भने जस्तो जब नपाएर हुनसक्छ, सायद हामीले हाम्रो प्रिय मित्रलाई गुमाउँदाखेरि हुनसक्छ, सायद हामीले डरहरू, भविष्यका विभिन्न परिवारहरूको विभिन्न कुराले, समस्याहरूले, पढाइ लेखाइले अनि विभिन्न कुराले यो विचलितता पार्न सक्छ। अनि पावलको सेवकाईमा आउने कठिन दुःख कष्ट व्यक्तिगत बलिदानको निम्ति अनि कि उनले आफ्नो जीवनलाई पनि प्राथमिकता दिएनन्, न उनको जीवनलाई प्राथमिकता दिएनन्, बरु परमेश्वरले दिनुभएको सेवकाईलाई नै उनले सबैभन्दा महत्त्वपूर्ण कुरालाई ठाने। अनि परमेश्वरको बोलावटलाई उनले बहुमूल्य ठाने। पावलले आफ्नो जीवनलाई बहुमूल्य ठानेनन्, आफ्नो परिवारलाई उनले मूल्यवान ठानेनन्, तर परमेश्वरले दिएको दौड, परमेश्वरले दिएको बोलावटप्रति, परमेश्वरको उद्देश्य र योजनाप्रति उनी चाहिँ अत्यन्तै इमान्दारी भएको र विश्वासयोग्य भएको हामी पाउन सक्छौँ। अनि तर साधारण मानिसहरूका लागि यो चाहिँ एकदमै विचलित वा डर पैदा गर्दछ। यसले पावल मात्र त्यस्तो साहसी व्यक्ति थिए। याद गर्नुहोस् त, सबै मानिसहरू यस्तो हुँदैनन् सेवकाईमा, सबै मानिसहरू डराउँछन् अनि उनीहरू सक्दैनन् गर्नको निम्ति। हामीले प्रश्न गर्न जरुरी छ कि के म आफ्नो ज्यानलाई त्यागेर परमेश्वरको सेवा गर्न तयार छु त? पावलले जस्तै आफ्नो प्राणलाई प्रिय ठान्दिनँ भनेर परमेश्वरको निम्ति सेवा गर्न तयार छु त? अनि कसरी म कष्टहरू सहन सक्छु त? हामी आफूले आफूलाई सोध्न आवश्यक छ। अनि हामी सेवकाईमा समस्या आएन भने, हामी जोखिम दुःख कष्ट आएन भने सायद त्यो सेवकाई नहुन पनि सक्छ। याद गर्नुहोस् त, सेवकाईमा यदि हुन्छ भने येशूले भन्नुभयो कि मलाई सताएका छन् भने तिमीहरूलाई पनि सताउनेछन्। सेवकाईमा विश्वासी जीवन जहिले पनि हो, कहिले कहिले पनि ठिकठाक हुँदैन। अनि बाइबल अनुसार विचलितको ग्रिक शब्द सेटोलोजो भन्ने छ। वास्तविक अर्थ भनेको अविश्वास, डर वा समस्याका कारण परमेश्वरको अनन्त योजनाबाट टाढिनु हो। परमेश्वरको आज्ञाभन्दा भर नपरेर बाहिर जानु, परमेश्वरले यता हिँड भन्नुहुन्छ पूर्व, हामी पश्चिमतिर लाग्नु भन्नु यसको वास्तविक अर्थ आउँदछ। जब हामी मत्ती 14 अध्यायको 28 देखि 31 पदमा हेर्छौँ भने त्यहाँनिर येशू ख्रीष्ट पानीमाथि हिँड्दै हुनुहुन्छ र पत्रुस छन् त्यहाँनिर माछा मार्दै, अनि येशूले पत्रुसलाई पानीमाथि आउने आज्ञा दिनुहुन्छ। याद गर्नुहोस् त, अनि जब येशूले भन्नुहुन्छ भने कुनै कुरा उहाँ कहिले पनि झुट बोल्नुहुन्न, न उहाँको प्रतिज्ञा जहिले पनि हो हुन्छ र आमेन हुन्छ। जब उहाँले भन्नुहुन्छ, उहाँ सृष्टिकर्ताले भन्नुहुन्छ, जसले आदिमा आकाश र पृथ्वी बनाउनु भयो, उहाँले उज्यालो भन्नुभयो, उज्यालो भयो, उहाँले अँध्यारो भन्नुभयो, अँध्यारो भयो, उहाँले जे जे भन्नुभयो त्यही भयो। मरेको 4 दिन भएको लाजरसलाई बाहिर आऊ भन्नुहुन्छ, लाजरस उठेर आउँछ। याद गर्नुहोस् त, उहाँले भन्नुभएपछि जे पनि हुन्छ। उहाँ अक्षरश रूपमा बोल्दै हुनुहुन्छ। अनि पत्रुसले अनि परमेश्वरको आज्ञामाथि विश्वास गरेन। केही समयसम्म हिँडेर आए, तर उनले आफ्नो वरिपरिको परिस्थितिलाई हेरे। परिस्थिति हावा हुरी आँधी हुरी आइरहेको थियो। अनि त्यो परिस्थितिलाई हेर्छन् र उनलाई त्यो परिस्थितिले विचलित पार्छ। उनको ध्यान येशू ख्रीष्टबाट हट्यो। उनको विश्वास येशूमा लाउने ठाउँमा उनले त्यो परिस्थितिमा लगाउन थाले, होइन, बाहिरको परिस्थितिमा लगाउन थाले। त्यस कारणले हामीले जहिले पनि याद गर्नुपर्ने कुरा, हामीले विश्वासयोग्य हुन जरुरी छ। अनि येशूले भन्नुहुन्छ, हे अल्प विश्वासी, किन शङ्का गर्यो? याद गर्नुहोस् त, हामी विश्वासयोग्य हुन जरुरी छ। अनि गन्ती 13 अध्यायमा हेर्छौँ भने इजरायलीहरूको निम्ति 12 जना जासुस गएका छन् कनान देशको जासुस गर्नको निम्ति। अनि 10 जनाले होइन त्यहाँ छिनेर हामी त उनीहरूको सामुन्ने होइन फटेङ्ग्रा जस्ता, झिँगा जस्ता छौँ, अनि उनीहरू डराउँछन्। याद गर्नुहोस्, उनीहरू डराउँछन्। अनि त्यो डरको कारणले उनीहरूलाई विचलित पार्छ त्यो कुराले। अनि त्यसपछि पहिलो राजा 19 अध्यायको 1 देखि 4 पदमा एलियालाई पाउन सक्छौँ। अनि एलियाको सेवकाईलाई हेर्छौँ भने उनी कर्मेल खोल्सामा कागले खुवाउँछन्। अनि उनले एउटा विधवाको घरमा जान्छन्, त्यो घरमा खानेकुरा केही पनि हुँदैन। थुप्रै उनको कारणले उनी जान्छन् र प्रार्थना गर्छन्। त्यहाँ थुप्रै खानेकुरा हुन्छ, प्रशस्त खानेकुरा हुन्छ। अनि उनको छोरो मरेको थियो, यतिसम्म कि त्यो छोरो मरेको पनि जीवित पार्छन्। त्यसपछि उनले कर्मेल डाँडामा 450वटा बाल अगमवक्ताको अगाडि स्वर्गबाट आगो खसालिदिन्छन्। याद गर्नुहोस् त। त्यसपछि जब इजिबेल रानीले म तिमीलाई मार्छु भन्ने एउटै धम्कीको कारणले उनी यति डराउँछन्, यति निराश बन्छन्, यति टाढा भाग्छन् कि अनि उनले भन्छन् कि अब त मलाई मार्नुहोस् प्रभु। तर याद गर्नुहोस् त, परमेश्वरले स्वर्गदूत पठाउनुहुन्छ उनलाई। अनि परमेश्वरले विचलित भएकाहरूलाई आफ्नो शक्तिद्वारा बल र सामर्थ्य दिनुहुन्छ। यशायाह 41 को 31 पद अनुसार होइन, उनीहरूलाई बल सामर्थ्य परमेश्वरले दिनुहुन्छ। फिलिप्पी 4 को 13 पद अनुसार जसले हामीलाई शक्ति दिनुहुन्छ उहाँद्वारा हामी सब थोक गर्न सक्छौँ। जब योसेफको जीवनमा हेर्छौँ भने उनी खाल्डोमा हुँदाखेरि पनि, दाजुभाइबाट घृणा हुँदाखेरि पनि, याद गर्नुहोस्, पोथिफरको घरमा हुँदाखेरि पनि, जेलमा हुँदाखेरि पनि, अनि उनी प्रधानमन्त्री हुँदाखेरि पनि उनलाई कुनै पनि कुराले विचलित पारेन। कारण उनको सम्बन्ध अनि परमेश्वरसँग छ, उनको सङ्गति परमेश्वरसँग छ, उनको विश्वास परमेश्वरमाथि छ। याद गर्नुहोस् त, जब हाम्रो ध्यान परमेश्वरमाथि लगाउँछ भने यो चाहिँ सुन्दर हुन जाँदछ। अनि पावलको जीवनमा हामीले हेर्छौँ भने प्रेरित 9 अध्यायमा उनको जीवन परिवर्तन हुन्छ। साउल थिए पुरानो मानिस, अनि उनीहरूले नयाँ जन्म पाउँछन् र नाम पनि पावलमा परिवर्तन हुन्छ, नयाँ नाम पाउँछन् अनि उनको स्वर्गमा नाम लेखिएको छ। त्यसपछि उनको पुरै जीवनभरि उनको सतावट र दुःख कष्ट मात्र छ। अनि उनको हरेक उनले भन्दैछ, आँसुको साथ मैले अनि आँसु बगाउँदै रात दिन सेवकाई गरेको छु। अनि उनले भन्छन् कि दिनहुँ मण्डलीको बोझ म माथि छ। याद गर्नुहोस् त, कसैले बोक्छ मण्डलीको निम्ति? आफ्नै त मानिसहरूले आफ्नै बोझ बोक्न सकिरहेका छन्, तर पावल भन्दैछ दिनहुँ म मण्डलीको निम्ति मरिरहेको हुन्छु। तर उनले कहिले पनि गर्व गर्दैन, कहिले पनि घमण्ड गर्दैन र उल्टै भन्दैछन् कि म आफ्नो प्राणलाई पनि प्रिय ठान्दिनँ, मेरो दौड र मेरो सेवालाई आनन्दका साथ पुरा गर्न सकु भनेर। अनि जुन सेवा परमेश्वरको अनुग्रहको सुसमाचारबाट जुन प्रभु येशू ख्रीष्टबाट मैले पाएको छु, उनी विश्वासयोग्य छन्। उनले आफ्नो उद्देश्यलाई बुझेका छन्, उनले आफ्नो बोलावटलाई बुझेका छन्, उनलाई थाहा छ म यस संसारमा किन छु। अनि परमेश्वरले उनीद्वारा महान काम गर्दै हुनुहुन्छ। अनि यूहन्ना, प्रेरित यूहन्नालाई हेर्छौँ भने जुन अन्तिम पुस्तक प्रकाशको पुस्तक लेख्ने, अनि उनको जीवनमा उनी आफ्नै कालगतिले बाँचेका चेला होइन, कम्तीमा 90देखि 100 एडीमा बाँचेको हामी पाउन सक्छौँ। अनि उनलाई मार्नको निम्ति तेलमा 3 चोटि तातो गरेको तेलमा हालियो। अनि यति छोपिएर उनलाई बाँधियो कि यति मार्ने प्रयास गरियो र पनि उनलाई अन्त्यमा याद गर्नुहोस् त पत्मोस भन्ने टापुमा लिएको थियो मार्नको निम्ति। र त्यही छेउनेर परमेश्वरले भविष्यवाणीको पुस्तक प्रकाशको पुस्तक लेख्नको निम्ति उनलाई दिइन्छ। त्यसपछि उनकै चेला जुन पोलिकार्प भन्ने छन् त्यहाँ छेउनेर एकजना, अनि पोलिकार्पलाई मार्नको निम्ति आज्ञा दिइन्छ। याद गर्नुहोस् त, पोलिकार्प चाहिँ त्यही यूहन्नाले हुर्काएका चेला थिए। अनि पोलिकार्पको विषयमा थोरै यहाँ छेउनेर यसरी बताइएको छ। यो चाहिँ मण्डली इतिहासको पुस्तकमा बताएको थियो। अनि जब पोलिकार्पले उनी चाहिँ 153 एडीमा उनको मृत्यु हुन्छ र उनको विषयमा थोरै यहाँ चाहिँ बताइएको छ कि अनि पोलिकार्प चाहिँ यूहन्नाका चेला थिए। अनि मर्ने बेलामा उनी ज्यादै वृद्ध थिए। याद गर्नुहोस् त। अनि राज्यपालले येशू ख्रीष्टलाई त्याग्न र येशूलाई श्राप दिनका निम्ति उनलाई आज्ञा दिन उनलाई भनिएको थियो। तर उनले के भन्छन् थाहा छ? मैले उहाँलाई 46 वर्षसम्म सेवा गरेको छु र उहाँले मलाई केही पनि हानि गर्नुभएको छैन, त्यसैले मलाई उद्धार गर्नुहुने मेरा राजालाई म कसरी निन्दा गर्न सक्छु र? पोलिकार्पले राजाको अगाडि, महासभाको अगाडि यसरी बताउँदछन्। अनि सतावटको एउटा अवधिमा यो चाहिँ स्पार्नाको मण्डलीका होइन त्यतिखेरका पास्टर नै थिए होइन यूहन्नापछि। अनि पोलिकार्प चाहिँ जुन बाइबलको प्रकाश 2 अध्यायमा हामी पाउन सक्छौँ स्मुर्नाको मण्डली। अनि उनलाई खोजी गर्दाखेरि पोलिकार्पलाई खोजी गर्नको निम्ति दबाब दियो त्यहाँ छेउनेर। अनि त्यो सहरको ठिक बाहिरपट्टिको नगरमा सरेका थिए र मृत्यु हुनुभन्दा 3 दिन अघि उनले एउटा सपना देखे, जसबाट उनले यो निष्कर्ष निकाले कि म जिउँदै जलाइनुपर्छ। अनि पोलिकार्पले परमेश्वरले अगाडि नै दर्शनमा बताइसक्नुभयो, याद गर्नुहोस् त, जिउँदै जलाइनुपर्छ। त्यसैले अन्तमा खोजी गरिँदा अनि भाग्नुको विपरीत उनले यसो भनेर परमेश्वरको इच्छा पुरा होस् भनेर स्वीकार गरे र उक्त उहाँको विषयमा यसरी बताइएको छ। अनि उनले यसरी भन्छन्, त्यसैले तिनीहरूको आगमन सुनेर अनि जब उनलाई पक्रिनको निम्ति मानिसहरू आउँछन् अनि राजाले अनि सेनाहरूलाई पठाउँदछन्, अनि उनी तल ओर्लिएर तिनीसँग कुरा गरे। अनि उनको उमेर र दृढता देखेर त्यहाँ उपस्थित हुनेहरू आश्चर्यचकित भए। पोलिकार्पको अवस्थालाई देखेर, उनको विश्वासलाई देखेर, अनि उनी नुन र ज्योति भएर कसरी जिएका थिए यो संसारमा, उनी कस्तो उदाहरण बनेका थिए, अनि उनलाई देखेर जुन पक्रिने मानिसहरू आएका थिए उनी आश्चर्यचकित परेका छन्। किन थाहा छ? किनकि त्यहाँ त्यस्ता वृद्ध मानिसको पक्राउबारे ज्यादै धेरै झमेला भयो। मानिसहरू विवाद गर्न थाले, यस्तो मानिसलाई पनि पक्रन आउने, अनि उनको अवस्थालाई देखेर। त्यसपछि आफ्नो त्यो अन्तिम घडीमा तिनीहरूले चाहे जति तिनीहरूलाई खान र पिउन दिन उनले आज्ञा गरे। अनि उनले स्वतन्त्रतापूर्वक प्रार्थना गर्नको निम्ति आफूलाई 1 घण्टाको समय दिन तिनीहरूसँग बिन्ती गरे। तिनीहरूले उनलाई त्यो समय दिए र उनले उभिएर प्रार्थना गरे। अनि परमेश्वरको अनुग्रहले अति भएर उनी 2 घण्टासम्म बोलिरहे। जबकि सुन्नेहरू अचम्मित भएर ती मानिसहरूले आफूलाई यस्ता कमजोर र वृद्ध मानिसलाई खोज्न आएकोमा आफूलाई पश्चाताप गरे। याद गर्नुहोस् त। अनि उनी एक हिसाबले रुन थाले। अन्तमा उनलाई लगेर जिउँदै जलाउन दोष लगाएपछि तिनीहरूले उनका हातहरूलाई काठको खाँबोमा राखी काँटी ठोक्ने प्रयास गरे, तर उनले त्यस विरुद्ध बिन्ती गरे र यसो भने, म जस्तो छु त्यस्तै रहन दिनुहोस्। यो आगो सहन मलाई अनुग्रह गर्नुहुने काँटीहरूको सहायता बिना नै उक्त खाँबोमा नचलिकन काँट टाँसिएर उभिनलाई पनि मलाई अनुग्रह गर्नुहुनेछ। अनि उनको शरीरलाई आगोले नष्ट नपारेको देखेर मृत्युदण्ड दिनेहरूमध्ये एकजनाले एउटा छुरी उनको शरीरमा छिरायो अनि त्यसरी उनको मृत्यु हुन्छ प्रियहरू। अनि यो चाहिँ पोलिकार्पको विश्वासयोग्यतालाई हामी पाउन सक्छौँ। भन्नुको अर्थ पोलिकार्पलाई कुनै पनि कुराले विचलित पारेन प्रियहरू। अनि सुरुवाती मण्डली रगतको, याद गर्नुहोस् त, मण्डली इतिहास चाहिँ रगतमा चोपलिएको छ र मण्डली क्रिस्चियनिटीको जग भनेको रगतमा बसालिएको छ। अनि हामीले बुझ्नुपर्ने कुरा याद गर्नुहोस् त, अनि हामीलाई चाहिँ के के कुराले विचलित पार्छ त यो संसारमा। अनि जब अयुबको जीवनमा हेर्छौँ भने अयुबले एकै दिनमा उनको सम्पत्ति, उनको परिवार गुमाउन पुग्छन् अनि उनलाई यति दुःख कष्ट भएको छ। तर उनले के भन्छन् थाहा छ? मेरी मम्मीको कोखबाट, आमाको कोखबाट म नाङ्गै आएँ, म नाङ्गै जानेछु। अनि परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, अनि परमेश्वरलाई धन्यवाद भएको होस्। याद गर्नुहोस् त, किन यो परिस्थितिमाबाट विचलित भएन? संसारका मानिसहरू कस्तो हुन्छन्, सानो कुरा आउने बित्तिकै याद गर्नुहोस् त, उनी लडिहाल्छन् होइन। कहिलेकाहीँ हामी पनि गर्छौँ, सानो कुरामा हामी अल्झिन्छौँ, सानातिना कुराहरूमा, संसारका कुराहरूमा अल्झिँदछौँ प्रियहरू। तर याद गर्नुहोस् त, अयुबको सम्बन्ध स्वर्गसम्म थियो, यी धन सम्पत्ति भौतिक कुरामा थिएन। पोलिकार्पको सम्बन्ध अहिले जति पनि हामीले व्यक्तिहरूलाई हेऱ्यौँ, यिनीहरूको सम्बन्ध परमेश्वरसँग थियो, यिनीहरूको सम्बन्ध स्वर्गसँग थियो। त्यसकारण यी संसारका कुनै पनि कुराले विचलित पार्दैन प्रियहरू। पावलको सम्बन्ध स्वर्गसँग थियो, परमेश्वरसँग थियो, येशू ख्रीष्टसँग थियो, बाइबलसँग थियो, वचनसँग थियो। जब तपाईँ र हाम्रो सम्बन्ध सङ्गति चाहिँ येशू ख्रीष्टसँग घनिष्ठ हुन्छ भने हामीलाई जस्तो सुकै परिस्थिति आए तापनि कुनै पनि कुराले हामीलाई विचलित पार्दैन। पास्टर कार्ल सिल्भा जुन मुम्बईको हुनुहुन्छ, उहाँले 7 वर्षसम्म उहाँ हिँड्न सक्नुभएको थिएन, पस्रिनु भएको थियो। अनि उहाँले चाहिँ 7 वर्षमा चाहिँ उहाँले जीवनभरि गरेको सेवकाई भन्दा पनि 2 गुणा बढी त्यो 7 वर्ष पस्रिएको अवस्थामा उहाँले गरिदिनु भयो प्रियहरू। उनलाई कुनै पनि कुराले विचलित पारेन। अनि मण्डली इतिहास चाहिँ यस्तै हो प्रियहरू। अनि येशूलाई हेर्छ भने हिब्रू 4:15 पदमा उहाँ हामी जस्तै दुःख सहनुभयो, हामी जस्तै हामीसँग परिचित हुनको निम्ति उहाँले सबै कुराहरू सहनुभयो। उहाँले हामीलाई जान्नुहुन्छ, उहाँले हामीलाई बुझ्नुहुन्छ, हाम्रो पीडा, हाम्रो दुःख, हाम्रो समस्या उहाँलाई थाहा छ। अनि उहाँ त्यसैको निम्ति यस संसारमा आउनुभयो, स्वर्गलाई छोडेर उहाँले आफ्नो प्राण अर्पण गर्नुभयो, उहाँ क्रुसमा बलिदान हुनुभयो अनि हाम्रो निम्ति आफ्नो जीवन दिनुभयो र मृत्युलाई जित्नुभयो। उहाँमाथि विश्वास गरेका छौँ हामीले, अनि मुक्ति पाएका छौँ, अनन्त जीवन पाएका छौँ। हाम्रो स्वर्ग सुनिश्चित छ, हामीसँग अनन्त जीवन छ, हामीले मुक्ति पाएका छौँ अनि नरक जानु पर्दैन। हामी विचलित हुन आवश्यक छैन प्रियहरू। केही समयसम्म मात्र यो संसारमा रोग, बिराम, दुःख, कष्ट भनेको याद गर्नुहोस् त, केही समयसम्म मात्र, एक दिन यी सबै कुराहरू त्यागिनेछन् र सबै कुराहरू नयाँ हुनेछ। अनि सबैको जीवनमा अनि यो विचलित चाहिँ वास्तविक छ प्रियहरू हो, अनि सङ्घर्ष वास्तविक छ, अनि समस्या वास्तविक छ, अनि हरेक परिस्थिति हामी प्रत्येकको जीवनमा छ। तर यिनीहरूलाई कुनै पनि कुराले विचलित पारेन अनि हामीलाई पनि कुनै पनि कुराले विचलित पार्दैन। जब त्यो येशू ख्रीष्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ र उहाँमाथि विश्वास गर्यौँ भने, कारण हामी रूप देखेर होइन, तर हामी विश्वासद्वारा हिँड्छौँ। अनि देखिने कुराहरू थोरै समयसम्मका लागि मात्र हुन्, तर नदेखिने कुराहरू चाहिँ अनन्तसम्म रहिरहन्छन्। अनि त्यस कारणले मोशाले भन्दछन् हिब्रू 11:26 पदमा, अनि संसारको क्षणिक पापको मोज मजा, क्षणिक मोज मजा भोग्नुभन्दा त येशू ख्रीष्टको निम्ति उनले दुःख भोग्नु रोजे अनन्तताको निम्ति, किनकि उनी आफ्नो आँखा इनामतिर लगाएका थिए। त्यस कारणले यो संसार हाम्रो निम्ति बनिएको होइन प्रियहरू, यो संसार हाम्रो निम्ति योग्य छैन, हामी यो संसारका निम्ति योग्य पनि छैनौँ। त्यसकारण हाम्रो विश्वासको कर्ता सिद्ध पार्नुहुने येशूलाई हेर्दै हाम्रो जीवन जिउनु पर्दछ प्रियहरू। वचनलाई हेर्दै, अनि बाइबललाई हेर्दै, परमेश्वरलाई हेर्दै, हाम्रो नजर स्वर्गमा लगाउँदै, हाम्रो बोलावटप्रति अनन्त दृष्टिकोण लगाउँदै हामीले जीवन जिउनु पर्दछ प्रियहरू। अनि एउटै कारण सबैको नजर चाहिँ बाइबलमा थियो, सबैको नजर येशू ख्रीष्टमा थियो, सिद्धिएको कार्यमा थियो सबैको नजर। सबैको नजर यो अनुग्रहको सुसमाचार प्रचार गर्नको निम्ति थियो। त्यस कारणले उनीहरूलाई कुनै पनि कुराले विचलित पार्दैन प्रियहरू। अनि त्यसकारण हाम्रो विश्वासी जीवन भनेको लथालिङ्गको जीवन हो, हामी चेलाहरूको जीवन लथालिङ्गको जीवन हो प्रियहरू। अनि तर कुनै पनि कुराले हामीलाई विचलित पार्दैन, किनकि उहाँले हामीलाई चुन्नु भएको छ, उहाँले हामीलाई रोज्नु भएको छ, छान्नु भएको छ प्रियहरू। अनि उहाँले आफ्नो रगतले हामीलाई किन्नु भएको छ, अनि उहाँका हामी सन्तान भएका छौँ, अनि उहाँले हामीलाई स्वीकार गर्नुभएको छ, अनि उहाँको आँखाको नानीहरू हौँ प्रियहरू। उहाँले हामीलाई वास्ता गर्नुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ अनन्त प्रेमले। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। त्यसकारण हामी माथि संसारभन्दा माथि उठेर हेरौँ प्रियहरू, अनन्त दृष्टिकोणले हाम्रो जीवनलाई हेरौँ र आनन्दित हौँ, अनि यो जीवनबाट आनन्दित ल्याउँ, अनि संसारका भौतिक संसारका साधारण कुराहरूमा नअल्झ्यौँ। अनि स्वर्गमा इनाम र महिमाले हामीलाई पर्खिरहेको छ प्रियहरू। त्यसकारण हाम्रो नजर, हाम्रो ध्यान माथिका कुराहरूमा लगाउँ। अनि परमेश्वरको आशा हामीसँग छ, अनि यो चाहिँ जीवित आशा हो। अनि त्यस कारणले उहाँले भन्नुहुन्छ कि तिमीहरूको हृदय विचलित नहोस्, व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, म माथि पनि विश्वास गर, किनकि मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्। अनि म जानेछु, तिमीहरूको निम्ति ठाउँ तयार पार्नेछु र म फेरि लिन आउनेछु। के त्यसो नभएको भए, ठाउँ नभएको म तिमीहरूलाई भन्ने थिएँ र? उहाँले भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ। याद गर्नुहोस् त, हाम्रो यो पृथ्वीको घर ढली गए तापनि स्वर्गमा सधैँभरि, हातले बनाएको घर होइन, सधैँभरि रहने घर परमेश्वरले हाम्रो निम्ति तयार पार्नु भएको छ। याद गर्नुहोस् त, अनि हाम्रो आँखाको आँसु पुछिदिनुहुन्छ, हामीलाई दुःख पीडा हुने छैन, त्यहाँ मृत्यु हुने छैन, यी सबै कुराहरू नयाँ हुनेछ। यो चाहिँ येशू ख्रीष्टको कारणले हो। अनि त्यस कारणले हामी परमेश्वरसँगै हिँडौँ। याद गर्नुहोस् त, यो विश्वासी जीवन चाहिँ अत्यन्तै विजयी जीवन हो, अनि यो चाहिँ वास्तविक जीवन हो। अनि उहाँले अनि दुःख कष्ट भोग्नु भनेको हरेक विश्वासीको बोलावट हो। याद गर्नुहोस्, हरेक विश्वासीको बोलावट हो। अनि यसलाई याद गरौँ। अनि दुःख कष्ट भोग्नको निम्ति पनि हामीलाई अनुग्रह दिएको छ। अब किन विश्वासीहरू, किन हामी विचलित हुनु हुँदैन त? अनि अत्यन्तै महत्त्वपूर्ण कुराहरू धेरै छन्, तर त्यसमध्ये हामी चाहिँ किन विचलित हुनु हुँदैन त भन्दाखेरि पाँचवटा महत्त्वपूर्ण कुरालाई हेर्नेछौँ अन्त्यमा। पहिलो कुरा, परमेश्वर सधैँ हामीसँग हुनुहुन्छ। यशैया 41:10 पद, नडरा, निरुत्साहित नहो, म तेरो साथमा छु। याद गर्नुहोस् त, परमेश्वर गड विथ अस, इम्मानुएल परमेश्वर तपाईँ र हामीसँग हुनुहुन्छ। इम्मानुएलको अर्थ नै परमेश्वर हामीसँग हुनुहुन्छ। अनि परमेश्वरको बोलावटलाई होइन, यो डरको कारणले हामीले कहिले पनि त्याग्नु हुँदैन प्रियहरू। अनि हामीले सामना गर्ने कुनै पनि कठिन परिस्थितिमा परमेश्वरले हामीलाई कहिले पनि एक्लै छोड्नुहुन्न। उहाँ आज, हिजो, सधैँभरि हाम्रो साथमा हुनुहुन्छ। जब हामी विचलित हुन्छौँ, उहाँको उपस्थितिमा चाहिँ शान्ति र सुरक्षा पाउँदछौँ। याद गर्नुहोस् त, उहाँको उपस्थितिमा हामीले शरण स्थान पाउँदछौँ। याद गर्नुहोस् त। अनि दोस्रो कुरा चाहिँ परमेश्वरको अनन्त योजना हाम्रो निम्ति बनाउनु भएको छ। परमेश्वरले योजना बनाउनु भएको छ हाम्रो जीवनमा। यर्मिया 29:11 पद अनुसार परमेश्वरको योजना अत्यन्तै ठुलो छ प्रियहरू। हामीले विश्वासका साथ अगाडि बढ्नु पर्दछ। जब हाम्रो जीवनमा अन्यल र समस्याहरूको सामना गर्छौँ, हाम्रो जीवनमा यस्तो परिस्थितिहरू आउँछ, अनि हामीले परमेश्वरको योजनामा राम्रो हुन्छ भनेर विश्वास गर्नुपर्छ। अनि परमेश्वरले हाम्रै भलाइको लागि काम गरिरहनु भएको छ। त्यसै कारण हामी विचलित हुन आवश्यक छैन। रोमी 8:28 पद। अनि तेस्रो कुरा, अनि विश्वासमा सुनिश्चित हुनुहोस्, हिब्रू 11:1 पद अनुसार। अनि येशूले पत्रुसलाई पानीमाथि हिँडेर आउन आज्ञा दिनुहुन्छ, तर उनी अल्पविश्वासी, अविश्वासी भए प्रियहरू। याद गर्नुहोस् त, हे अल्पविश्वासी। त्यसकारण हाम्रो जीवनमा हाम्रो कठिन परिस्थितिहरू आउँछन्, तर याद गर्नुहोस् त, विश्वासीले विचलित हुन आवश्यक छैन। विश्वासको कर्ता सिद्ध पार्नुहुने येशूलाई हेर्दै हाम्रो विश्वासको वस्तु र स्रोत भनेको येशू ख्रीष्ट हुनुहुन्छ, कुनै भौतिक कुरा होइन, परमेश्वर हुनुहुन्छ त्यो वस्तु। जब हामीले उहाँमाथि भरोसा गर्छौँ, उहाँमाथि विश्वास गर्छौँ भने यो विश्वासको कमीले हामी विचलित हुँदैनौँ प्रियहरू। जब परमेश्वरमा दृढ रहन्छौँ भने हाम्रो विश्वासले हामीलाई विचलितबाट विचलित हुनबाट हामीलाई बचाउँदछ र यसको साटो हामीलाई उत्साह दिँदछ, आनन्द दिँदछ, साहस दिँदछ, शक्ति र सामर्थ्य दिँदछ। चौथो कुरा, दुःख कष्टहरू अस्थायी हुन्, दुःख कष्टहरू क्षणिक हुन्, तर अनन्त जीवन चाहिँ निश्चित छ प्रियहरू। अनि दोस्रो कोरिन्थी 4:18-20 पद याद गर्नुहोस्। यो संसारमा दुःख कष्ट क्षणिक हुन् प्रियहरू, तर परमेश्वरले हामीलाई अनन्त महिमा दिनुभएको छ। अनि हाम्रो प्रकाश 21:4 पद अनुसार, सबै 5 पद अनुसार सबै कुराहरू नयाँ हुनेछन्। यी भौतिक कुराहरू एक दिन सबै बित्नेछन् प्रियहरू। हाम्रो समस्या, हाम्रा रोग बिरामी, भौतिक दुःख कष्ट, पीडा, समस्याहरू, गनगनहरू हाम्रा जीवनका यी सबै दिन एक दिन छोडेर जानेछ, हटेर जानेछ। अनि पूर्ण रूपमा हामी नयाँ हुनेछौँ। त्यसकारण पहिले देखिने समस्याहरू क्षणिक हुन्, अनि त्यसकारण हामीले विचलित हुन आवश्यक छन्। र अन्तिम बुँदा चाहिँ पाँचौँ नम्बरमा परमेश्वरले हामीलाई अनन्त विजय दिनुहुन्छ, जुन चाहिँ पहिलो कोरिन्थी 15:57 पद हो प्रियहरू हो। याद गर्नुहोस् त, येशू ख्रीष्टद्वारा हामीलाई विजय दिनुहुन्छ जहिले पनि। अनि हाम्रो विश्वास त्यो विजय हो। याद गर्नुहोस् त, यूहन्ना 16:33 मा येशू ख्रीष्टले भन्नुहुन्छ, संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेछु। येशू ख्रीष्टको मृत्यु र संसारको सबै कठिनाइहरू या क्रुस बिना जित्नुभयो, येशू ख्रीष्टले क्रुसद्वारा जित्नुभयो। यदि हामी ख्रीष्टमा छौँ भने अनन्त विजय प्राप्त गर्नु चाहिँ यो चाहिँ सिद्धिएको कार्य अनुग्रहद्वारा हो। त्यसकारण संसारका कष्टहरूले हामीलाई डगमगाउन दिँदैन, डगमगाउन हामीलाई हल्लाउन सक्दैन। अनि येशू ख्रीष्टमा हाम्रो जित अनि विजय सुनिश्चित छ। आमेन।